फर्स्टचोटि अनुभव लिइरहेको म केबुल कारमा चढेर बसेर है, खतरा खतरा गर्दो रहेछ त टाइम टाइममा। सो welcome छ मेरो डेली भ्लगमा। अनि हामी चाहिँ गएको थियौँ नि त नुवाकोट। सो त्यसको भिडियो बनाइरहेको म, दुई पार्ट त हालिसक्यो। अनि यो चाहिँ केबुल कार रहेको छ। केबुल कारको उसमा हामी टिकट काट्न गएको नि त, टिकट त काट्न पर्यो। अब जाँदाखेरि त बस्न पाइएन, अब घर फर्किँदा चाहिँ बसेरै फर्किने हो। छोरीले जसरी भए नि केबुल कारमा बस्ने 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 भनेको भने। अनि हामी चाहिँ बसियो, बुढो, त्यसपछि छोरो अनि म है। अब कस्तो लाग्छ के लाग्छ भनेर बसियो। त्यसपछि एकछिनपछि होइन चल्न लाग्यो। अब यस्तो हो, देख्दाखेरि डर लाग्छ होला, कति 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 फास्ट चल्छ होला भनेको, तर त्यस्तो चाहिँ हुँदो रहेछ। एकदम आनन्दले है मजाले बसेर बिस्तारै जान्छ सर। डर लाग्ने, तल हेर्दा चाहिँ डर लाग्दो रहेछ है, त्यसरी चाहिँ डर लाग्दो रहेछ। अनि ट्रेनमा बसे जस्तै आनन्दको मजा लाग्छ कि शीतल यसरी गइरहेको हुन्छ कि है। सो देख्न सक्नुहुन्छ केराबारी केराबारी जताततै हरियो हरियो। भर्खर भर्खर 10 बजे स्टार्ट भइसकेको थियो, चल्न लाग्थ्यो, त्यति भिड त थिएन भनौँ होइन। अनि हामी तिनजना मात्रै थियौँ, म, बुढो बुढी, बुढो बुढी भन्न आउँछ छोरो है, तिनजना बस्थ्यौँ। पछाडि पछाडि केराबारी रहेको छ है। अब उहिलेदेखि जाने जाने भनेको त्यस्तै त होइन, त्यस्तै हुन्छ, कुन ठाउँमा कहिले गइन्छ, कुन ठाउँमा कहिले गइन्छ। अनि यस्तो चकचके बाँदर लिएर गएपछि यता उफ्रेह यता उफ्रेह है, उसलाई हतार भइरहेको थियो कि घरैबाट जाने केबुल कार चढ्ने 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 भनेर। साँझ चाहिँ रोयो। बिहान उठेपछि खेलेको खेले खेलेको खेले, घर आएर पनि फेरि जाने त्यही ठाउँमा, फेरि त्यही गएर सुत्ने भनेर यति खुसी भइरहेको थियो नि। घर आएर पनि फेरि जाम फेरि जाम भन्ने, फेरि फेरि जाम्ला अर्कोचोटि है भनेर ऊ त मस्त मगन थियो कि पुरा हो, खुसी भइरहेको थियो। जे होस् केबुल कारको भित्र बस्न पाउँदा। मलाई फेरि कस्तो भएको थियो, अब त्यसको भित्र बस्दाखेरि टाउको घुमाउने हो कि बमिटाउने हो कि कस्तो हुने हो भन्ने भएको थियो, तर त्यस्तो केही भएन। अनि मस्त बाउ छोरा सिन हेर्दै म पनि हेर्दै होइन। अनि ठाउँ ठाउँमा पोल छ नि, त्यो पोल आउँदाखेरि त्यहाँनिर फेरि घतर घतर हुँदो रहेछ, अलिकति डर लाग्दो रहेछ है। तैपनि अब तिनजना भएर मस्त भिडियो बनाउँदै सरर बुटवलको सहर सिन नजारा हेर्दै है। अनि त्यस्तै त हो नि, तिनजना गएपछि त रमाउँदै बस्दै है। अनि छोरो फेरि ए भगवान्, मेरो छोरो त घरि यताको सिटमा उफ्रेह, घरि यताको सिटमा उफ्रेह, घरि यताको सिटमा उफ्रेह, घरि यताको सिटमा उफ्रेह है। त्यही पनि गइयो अनि बसेर आइयो, शीतल थियो वातावरण। अनि को को जानुभयो त साथीहरू? हामी चाहिँ गइयो है, जाने जाने भनेको यस्तै, अब साथीहरूसँग जाने भनेको साथीहरूसँग अब त्यस्तै हुन्छ होइन। अब बुढोसँग गइयो। अनि हामी चाहिँ झर्ना झर्न लाग्यौँ, झर्ने बेला भइसक्यो। झर्ने बेला फेरि अलिअलि भित्र जाँदो रहेछ, अब त्यहाँ मान्छे पनि हुँदो रहेछन् है। अनि हामी झरियो, झरेपछि त वाउ, छोरो त कति खुसी, यति चाँडै पुऱ्याइदियो अरे। अनि अब सोलो सोलो आउँछ बिस्तारै होइन, तर चाँडै पुगिन्छ, किनकि माथि डाँडामा जानुभन्दा होइन, अब यसरी मेसिनमा बसेर होइन, केबुल कारमा बसेर आउनु र यसरी अटोमा माथि जानु।